नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। आर्थिक वर्ष 2080-81 पूरा भइसक्दा पनि सरकारले निर्माण व्यवसायको भुक्तानी दिन नसक्दा निर्माण व्यवसायीहरू विरोधमा उत्रिएका छन्। निर्माण क्षेत्र वर्षभर नै भुक्तानको विषयमा आन्दोलित भयो। निर्माण व्यवसायीले विकास निर्माणको भुक्तानी नपाएको भन्दै विरोध गर्दै गर्दा सरकार परिवर्तन भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार परिवर्तन भएर नयाँ सरकार बन्दै गर्दा पनि निर्माण व्यवसायीहरू आन्दोलित नै रहेको अवस्था छ। निर्माण क्षेत्रमा वर्षभर नै भुक्तानीको विषयमा विकास आयोजना र विकास निर्माण क्षेत्रका मन्त्रालयहरू दबावमा रहे। निर्माण व्यवसायीहरूले के कति कारणले भुक्तानी नपाएको हो, यस विषयमा सबै पक्ष गम्भीर हुनुपर्ने बेला आएको छ। आर्थिक वर्ष पूरा भइसक्दा पनि अर्थात् असार महिना सकिँदा पनि निर्माण व्यवसायीहरूले निर्माण क्षेत्रको भुक्तानी नपाएको भन्दै आन्दोलनमा उत्रिनु परेको अवस्था छ। निर्माण क्षेत्रको भुक्तानी नभएको अवस्थामा अर्थतन्त्र चलायमान हुन नसक्ने भन्दै महासंघले निर्माण व्यवसायीहरूको भुक्तानी गर्न अर्थ मन्त्रालयलाई ताकेता गरेको छ। निर्माण व्यवसायीले लामो समयसम्म भुक्तानी पाउन सकेनन् भने व्यवसायी ब्याङ्कको कालो सूचीमा पर्ने क्रम पनि बढ्दै गएको छ। निर्माण व्यवसायी तथा निजी क्षेत्रमा आबद्ध उद्यमी व्यवसायीहरू ब्याङ्कको कालो सूचीमा पर्ने क्रम बढेको अवस्थामा सरकार गम्भीर हुन सकेन भने भविष्यमा झन बढी समस्या आउन सक्छ। सत्ता राजनीति परिवर्तन भएको अवस्थामा निर्माण क्षेत्रलाई चलायमान बनाउन नयाँ सरकारको पनि गम्भीरता आवश्यक छ। ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज तथा सामा बुझाउन नसकेको व्यवसायीहरूलाई सरकारले अवसर दिनुपर्छ। कालो सूचीमा राख्दैमा समस्याको निकास निस्कन सक्दैन। अर्थतन्त्रको कमजोर पक्षहरूलाई केलाएर सरकार गम्भीर हुनुपर्छ। निर्माण क्षेत्रलाई चलायमान र प्रभावकारी बनाउन सबै पक्षको जिम्मेवारी देखिन्छ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा अब हामी निर्माण सामग्रीहरूतर्फ लाग्दैछौँ। निर्माण व्यवसायीले सरकारबाट अरबौं रुपैयाँ भुक्तानी पाउन नसकेको गुनासो सुनिन थालेको लामो समय भइसक्यो। भुक्तानीमा कुनै समस्या छैन भन्दै सरकारले अड्डी कसिरहँदा धितो राखेका सम्पत्तिहरू लिलाम गर्ने प्रक्रियामा जाने चेतावनी ब्याङ्कले दिन थालेपछि व्यवसायीको यति बेला रुवाबासीको स्थिति छ। यसैबीच सरकारले व्यवसायीलाई पुनः चिढ्याउने काम गरेको छ। असार मसान्तमा मात्रै 2 खर्ब भन्दा बढी भुक्तानी गरेको सरकारले पहुँचवाला निर्माण व्यवसायीलाई मात्र रकम दिएको आरोप निर्माण व्यवसायीले लगाएका छन्। एक रिपोर्ट।
निर्माण सम्पन्न गरे पनि अरबौं रकम भुक्तानी पाउन नसकेको गुनासो गरिरहेका व्यवसायीहरूले सरकारका मुख्य व्यक्ति र अर्थ मन्त्रालयको माथिल्लो तहमा पहुँच पुर्याउने व्यवसायीलाई सरकारले रकमान्तर गरेरै भए पनि भुक्तानी दिएको आरोप लगाएका छन्। अर्थ मन्त्रालयबाट एलआरएन परियोजना र थप रकम दिन नसक्ने भने पनि अर्थ मन्त्रालय र सरकारको नेतृत्वकर्तासँग पहुँच पुर्याउने केही व्यवसायीले भने अहिले भुक्तानी पाएको व्यवसायीको आरोप छ। सरकारको यस्तो रवैयाका कारण सयौं निर्माण व्यवसायीको बिल्लीबाट हुने निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बताउँछन्।
उहाँहरूलाई प्रभावमा पार्न सक्ने केही व्यवसायीहरूले चाहिँ भुक्तानी पाउनु भएको छ। उहाँहरूको ऐन कानुन नियमले के भन्छ, यो अतिरिक्त बजेट चाहिँ दिन सकिँदैन भन्छ, तर उहाँहरूलाई प्रिय भएको व्यक्तिले त अतिरिक्त बजेट पनि लानुभयो। उहाँहरूले के भन्छ, यो एलआरएन प्रोजेक्टमा भुक्तानी गर्दैन भनेर भन्नुभयो। 3वटा एलआरएन प्रोजेक्टमा पनि भुक्तानी भयो। 3 अर्ब 65 करोड रुपियाँ चाहिँ भुक्तानी नगर्दै गर्दाखेरि 3जनालाई मात्र किन भुक्तानी भयो?
व्यवसायी भुक्तानी माग्न सम्बन्धित निकाय जाँदा रकम नभएको भन्दै फर्काउने गरिएको छ। तर बिचौलियाहरूले 2% कमिसन दिए रकमान्तर गरेर भए पनि रकम भुक्तानी दिलाउने बताउने गरेको व्यवसायीहरूको आरोप छ। असार मसान्तमा रकम आउला भन्ने आशामा रहेका व्यवसायी रकम नआउँदा निराश बनेका छन्। तर अर्थमन्त्री वर्षमान पुन र सहरी विकास मन्त्री धनबहादुर बुढासँग पहुँच भएका व्यवसायीले भने सजिलै भुक्तानी पाएको व्यवसायीहरू बताउँछन्। सरकारको यस्तो प्रवृत्तिले राम्रो काम गर्ने व्यवसायीहरूलाई हतोत्साहित पारेको उनीहरूको भनाइ छ। अहिले सरकारले विकासै मन्त्रालयबाट करिब 35 अर्ब मात्र रकमान्तरको माग भए पनि सो मध्ये करिब 15 अर्ब मात्र रकमान्तर भएको छ। सरकारले गरेको 15 अर्ब रकम रकमान्तर भएको मध्ये पनि 1 अर्ब 14 करोड इन्ट्री गर्न नभ्याइएको स्थिति छ। प्रधानमन्त्री र मन्त्रीहरूको पटक पटकको प्रतिबद्धता विपरीत असार मसान्तमा समेत निर्माण व्यवसायीहरूको अर्बौं रकम भुक्तानी नभएपछि निर्णायक सङ्घर्षमा उत्रिने निर्माण व्यवसायी महासंघका अध्यक्षको भनाइ छ।
आफ्नो कार्यालयमा बस्न नसक्ने अवस्था भएपछि काम गर्ने निकायहरूमा त्यो भएको अझ यो अझ बढी गम्भीरतापूर्वक अगाडि बढ्छ यो। किन भन्दाखेरि आफू कार्यालयमा बस्न नसकेपछि आफूले पैसा तिर्न नसकेपछि पैसा लिनुपर्ने मान्छेहरू आफूका धरना बस्न आयो भनेपछि आफूले जहाँ पैसा लिनुपर्ने त्यहाँ धरना बस्न गएको हो। अहिले धरना बस्ने मात्र काम भएको छ। यो अत्यन्त गम्भीर रूपमा अझ बढी संवेदनशील भएर अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
व्यवसायीहरूले भुक्तानी नपाएको बताइरहँदा अर्थ सचिव मधुकुमार मरासिनीले भने केही दिन अघि अर्थ समितिमा बोल्दै नियमसङ्गत लागेका ठेक्काहरूको भुक्तानी नरोकिएको दावी गरेका थिए।
एकदमै अर्थमा रोकियो भन्ने जस्तो छ नि, यो अलिकति बुझाइमा गलत छ। जस्तो म के निवेदन गर्न चाहन्छु, गएको यो चालु आर्थिक वर्ष हामीले भौतिक पूर्वाधार मन्त्रालयलाई 130 अरब चाहिँ क्यापिटल बजेट छुट्याएको छ। त्यो 130 अरब बजेट खर्च गर्नलाई अर्थ मन्त्रालयले कहाँ रोक्छ र? रोक्दैन नि।
अर्थ सचिवले भुक्तानी नरोकिएको बताए पनि व्यवसायीहरूले भने अझै अरबौं भुक्तानी पाउन सकेका छैनन्। अर्थतन्त्रका जानकारवालाहरू सरकारले ठेक्का सम्झौता गरेर काम लगाएपछि भुक्तानी दायित्वबाट भाग्न नमिल्ने बताउँछन्।
यति महिनामा यो खन्ने हैन, यति महिनामा ग्राभेल गर्ने भन्ने ती पनि करार हुन्छ। त्यति काम सकेर गुणस्तर परीक्षण गरेपछि राज्यलाई त्यो निर्माण व्यवसायीले हस्तान्तरण गर्छन्। त्यसैले आफैले गरेको करार सम्झौताको विरोध हो यो। यो सार्वजनिक खरिद ऐन र नियमावलीको पनि विरोध हो यो है, र करार ऐनको पनि यो खिलाफमा छ यो। त्यसो रोक्नु चाहिँ नहुने, यो चाहिँ सरकारको जबरजस्ती हो।
व्यवसायीहरूले भुक्तानी पाउनुपर्ने माग राख्दै विभिन्न चरणमा आन्दोलन गरिसकेका छन्। व्यवसायीहरू आन्दोलनमा उत्रिएपछि प्रधानमन्त्री प्रचण्डले नै व्यवसायीहरूको समस्या समाधान हुने आश्वासन दिएका थिए। तर अहिले व्यवसायीलाई भुक्तानी दिनुको साटो आफू निकटका व्यवसायीलाई छानी छानी भुक्तानी दिनुले सरकारको नियतमाथि नै खोट देखिएको छ।
अब लागौँ निर्माण सरोकारमा, निर्माण अन्तर्वार्तातर्फ। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण कार्यको भुक्तानी तथा निर्माण क्षेत्रको समग्र विषयवस्तुका साथै आर्थिक वर्ष पूरा भएको सन्दर्भ र निर्माण कार्यको अवस्था र नयाँ सरकारसँगको अपेक्षा लगायतका विषयमा नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालसँग आज हामी कार्यक्रम निर्माण सरोकारमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
नमस्कार।
एउटा रिपोर्ट पनि मैले सुरुमा प्रस्तुत गरेको थिएँ।
हजुर,
केही दिन अगाडि यहाँहरूले पत्रकार सम्मेलन गर्नुभएको थियो। यहाँहरूलाई हप्ता दिनभित्रै दुईचोटि पत्रकार सम्मेलन गर्नुपर्ने स्थिति बनेको थियो होइन? यो स्थिति किन बन्यो?
हो हो।
यहाँहरूको यो आक्रोश हुन त यहाँहरूले भुक्तानी पाउनु भएको छैन भन्ने कुरा अब आम रूपमा प्रत्येक नेपालीहरूले थाहा पाइसकेका छन्, निर्माणको भुक्तानी नपाएर व्यवसायीहरू आन्दोलित छन् भनेर। तर यसबिचमा यहाँहरूको हतारो के थियो? यो पत्रकार सम्मेलनको के भयो यहाँहरूलाई?
पहिलो हामीले पत्रकार सम्मेलन चाहिँ पहिलो गर्नुको कारण के थियो भने सरकारलाई हामीले सुझावको रूपमा हामीले पत्रकारहरू मार्फत, सञ्चार माध्यम मार्फत चाहिँ सरकारलाई हामीले सुझाव हामीले दिएका थियौँ। हाम्रो रकमहरू यति बाँकी छ, यो रकम चाहिँ जसरी भए पनि हाम्रो यो असार मसान्तसम्म भुक्तानी हुनुपर्छ भनेर हामीले पहिलो पत्रकार सम्मेलन मार्फत हामीले सरकारलाई गरेका थियौँ भने दोस्रो चाहिँ हामीले नेपाल सरकारले झन्डै झन्डै आर्थिक वर्षको अन्त्य हुन लाग्दा पनि भुक्तानी नदिएपछि हामीले बाध्य भएर अब निर्माण व्यवसायी महासङ्घ के गर्छ, महासङ्घ भोलि के गर्ने हो भन्ने कुराहरूको जानकारी गराउनलाई पनि हामीले पत्रकार सम्मेलन हामीले गरेका थियौँ। हामीले चाहिँ वास्तवमा बाध्य भएर दुईटा छिटो छिटो हामीले पत्रकार सम्मेलन गऱ्यौँ। राज्यको निकायले व्यवसायीहरूले गरेका कामहरूको भुक्तानी, वर्षभरि गरेका कामहरूको भुक्तानी, अझ भनौँ यो आर्थिक वर्षभन्दा पनि अघिल्लो आर्थिक वर्षदेखिको बाँकी रहेको रकम यो असार मसान्तमा त पाइन्छ भन्ने धेरै व्यवसायीहरूको चाहिँ आशा थियो। त्यो रकम नपाएको कारणले पनि व्यवसायी हामीले चाहिँ छिटो छिटो दुईचोटि चाहिँ हामीले पत्रकार सम्मेलन आयोजना गऱ्यौँ र त्यो पत्रकार सम्मेलन मार्फत हामीले सम्पूर्ण निर्माण व्यवसायी महासङ्घको धारणाहरू प्रस्तुत गर्नको लागि पनि हामीले आयोजना गरेका थियौँ।
त्यसको प्रभाव केही रह्यो? तपाईँहरूले केही अपेक्षा गरेर जसरी सन्देश प्रवाह गर्न खोज्नु भएको थियो नि,
अब त्यसको प्रभाव भनेको हामीले त्यो सँगसँगै हामीले राज्यका तत्कालीन समयका अब भनौँ अब आज अहिले यतिखेरसम्म पनि प्रधानमन्त्री रहनुभएको पुष्पकमल दाहालज्यूलाई पनि हामीले भेट्यौँ। उहाँलाई भेटेर हामीले यो चाहिँ असार मसान्तसम्म जुन राज्यको खाताहरू बन्द हुन्छन् यो खाता चाहिँ खुलाइदिनु पर्यो भनेर हामीले उहाँ प्रधानमन्त्रीज्यूलाई पनि हामीले अनुरोध गऱ्यौँ। अर्थमन्त्रीज्यूलाई धेरैचोटि भेटेर अनुरोध गऱ्यौँ र अर्थ सचिवज्यूलाई धेरैचोटि भेटेर अनुरोध पनि गऱ्यौँ। तर प्रधानमन्त्रीज्यूले 27 गतेको क्याबिनेटमा म यो राखेर म निर्णय गराइदिन्छु भनेर उहाँले बोल्नु भएको थियो, हामीसँग बोल्नु भएको थियो, तर त्यो कुरो भएन। अब किन भएन, अब त्यो कुरो उहाँहरूको आफ्नो भित्री कुराहरू के के छन्, मन्त्रालयगत कुरा, आन्तरिक समस्याहरू के के थिए, त्यो कुराहरू थाहा भएन। एउटा कुरो बजारमा अहिले पनि हल्ला चलिरहेको कुरा के हो भनेदेखि तपाईँको जुन 1 खर्ब 15 अर्ब रकम चाहिँ सरी 1 अर्ब 15 करोड चान्चुनको चाहिँ तपाईँको जुन मन्त्रीज्यूले निकासा गरिसकेको रकम, मन्त्रीज्यूले निकासा दिएको रकममा पनि एलएमबिआइएस नभरिकन चाहिँ त्यो चाहिँ त्यत्तिकै छोडिएको भन्ने कुरा पनि बजारमा आइरहेको अवस्था छ।
यो यहाँहरूले त्यो अस्ति पत्रकार सम्मेलन गर्दाखेरि पनि जो पहुँचवाला छ ती निर्माण व्यवसायहरूको चाहिँ सरकारले भुक्तानी गरिदियो भन्नुभएको थियो, यही रकमको कुरा गर्नुभएको हो कि अर्को कुनै कुरा यहाँले?
हजुर, यो चाहिँ होइन, यो चाहिँ अब मन्त्रीज्यूले रकमान्तरको लागि निर्णय गरेर फाइल पठाइसकेपछि एलएमबिआइएस नभरेको भन्ने कुरा चाहिँ हामीले बाहिर बजारमा सुनेका छौँ।
हजुर
अर्को कुरा भनेको अब यो अलिकति पावर हुने, अलिकति पावर हुने भनौँ अथवा अलिकति राजनीतिक पावर, अलिकति चाहिँ अब कर्मचारी तन्त्रमा अलिकति पावर भिडाउने साथीहरूको लागि चाहिँ यो जहिले पनि भइरहेको कुरा छ। वास्तवमा अहिले मात्रै होइन, तपाईँले अघि म अघि पनि भन्नु पृष्ठभूमिमा 2 खरब जान्छन्, यो गत सालको कुरा हो, वास्तवमा अहिलेको होइन।
हजुर हजुर
गत साल चाहिँ केही रकमहरू भुक्तानी भएर अन्तिममा जो पावरवाला छ, पहुँचवाला छ, उहाँहरूले चाहिँ त्यो बेला पनि लानुभएको र अहिले पनि त्यस्तै अवस्था देखियो र केही पैसाहरू चाहिँ लिएर जानुभएको अवस्था चाहिँ देखिएको छ।
भनेपछि एक्ज्याक्ट यही व्यवसायीले यति रकम पायो भन्ने चाहिँ होइन, बाहिर आएको।
त्यो चाहिँ छैन, तर त्यस्ता अब अहिले नाम किन भन्नु होइन, कुनै कुनै त्यस्ता आयोजनाहरूमा चाहिँ रकमहरू गएको अवस्था पक्कै पनि हो।
हजुर, सरकारले यहाँलाई रकमान्तर गरेर भए पनि यहाँहरूको बक्यौता रकम चाहिँ बुझाउँछौँ, हामी दिन्छौँ भनेको थियो होइन कि निर्माणको रकम पो अन्त रकमान्तर गरिदियो क्या तपाईँहरूलाई दिन्छु भन्दै गर्दाखेरि?
अब यो चाहिँ वास्तवमा त्यो होइन, वास्तवमा रकमान्तर चाहिँ कस्तो भनेदेखि एउटै मन्त्रालय अन्तर्गतको रकमहरू एउटा शीर्षकमा खर्च नभएपछि त्यो रकम चाहिँ अर्को शीर्षकमा, जस्तै एउटा जस्तै हुलाकी सडकमा काम भएको छैन भने त्यही भौतिक मन्त्रालय अन्तर्गतको काम चाहिँ अर्को मध्य पहाडीमा ल्याएर चाहिँ उसले रकमान्तर गर्न सक्ने, अथवा मध्य पहाडीमा रकम उब्रिएको छ भनेदेखि त्यो रकम चाहिँ हुलाकीमा दिन सक्ने भयो, अथवा चाहिँ अर्को कुनै एउटा आयोजनालाई सीमित एउटा कुनै आयोजनाको नाममा चाहिँ त्यो रकमान्तर गर्न सक्ने भयो।
अर्कोमा भनेपछि एउटै मन्त्रालयभित्रको रकमलाई चाहिँ,
एउटै मन्त्रालयभित्रको रकम चाहिँ त्यही मन्त्रालयभित्रको अर्को जुन काम जुनमा काम भएको छ, जुनमा काम नभएको प्रोजेक्ट छ, काम नभएको प्रोजेक्टको रकम चाहिँ काम भएको प्रोजेक्टलाई चाहिँ रकमान्तर गर्न खोजिएको मात्रै हो यसमा चाहिँ।
तर तपाईँहरू सबै निर्माण व्यवसायहरू त एक हिसाबले हामी कसैले पनि चाहिँ भुक्तानी पाएनौँ भन्नुभएको छ भने त्यो स्थिति पनि थियो होला र मान्न मिल्छ?
हजुर हो, होइन, यही भुक्तानी नपाएको कारणले नै अहिले तपाईँले हेरिराख्नु भएको छ, सञ्चार माध्यममा पनि आएका छन् अथवा आएका छैनन्, कतिपय हामीलाई रिपोर्टिङ भइराखेको छ। आज तपाईँको दाङमा जिल्ला के अरे दाङको डिभिजन सडक कार्यालयमा तालाबन्दी भइराखेको छ। तपाईँको अस्ति शुक्रबार मकवानपुर जिल्ला डिभिजन सडक कार्यालयमा तालाबन्दी भयो। एवं रीतिले तपाईँको चाहिँ दिनका दिन यस्ता कार्यक्रमहरू चाहिँ अगाडि बढाइराखेका छन् जिल्लाका साथीहरूले। अब त्यहाँ चाहिँ कस्तो छ भने तपाईँको असार मसान्तसम्म पनि अहिले पनि धेरै फोनहरू कस्तो आउँछ भनेदेखि तपाईँहरूको असार मसान्त नआएको पैसा कहिले आउँछ त अब भन्ने चाहिँ जोसँग हिजो सामानहरू खरिद गरिएको थियो, जोसँग जसलाई कामहरू लगाइएको थियो, उहाँहरूले त असार मसान्त त असार मसान्तसम्म सम्झिनुहुन्छ, तर पैसा आउँदैन भन्ने कुरो त उहाँहरूले त सरकारको ढुकुटीमा छैन, अथवा सरकारले त्यसलाई चाहिँ जसरी होस् रकमान्तर गरोस् अथवा जेबाट भए पनि सरकारले पैसा दिन्छ, व्यवसायले ढाँटिरहेछन् भन्ने कुरो चाहिँ आम जनमानसमा छ नि त।
हजुर
जोबाट निर्माण सामग्री किनिएको छ उसले पनि हामीलाई ढाँटिरहेको छ यसले भन्ने कुराहरू मात्रै भइरहेको छ कि वास्तवमा त्यसले गर्दाखेरि अहिले जिल्लामा साथीहरू बसिसक्ने अवस्था छैन, बस्ने अवस्था छैन।
हजुर।
पैसा नपाएको कारणले गर्दाखेरि घरबाट आफ्नो घरमा नबसेर साथीहरू चाहिँ बाहिर बाहिर होटलमा गएर चाहिँ बास बस्नु परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि बाध्य भएर अहिले जिल्लाका कार्यालयहरूमा हामीले पनि भनेका छौँ, नेपाल निर्माण व्यवसाय महासङ्घले पनि अघोषित रूपमै भए पनि हामी अहिले नयाँ सरकार आउँदैखेरि पहिल्यै हामी आन्दोलनको मुडमा हामी छैनौँ, महासङ्घ चाहिँ छैन।
जस्तो रोशन सर, जस्तो योभन्दा अगाडि अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, त्यति बेला उहाँको समीकरण पनि बदलिरहेको स्थिति थियो नि।
हजुर
अर्थमन्त्री नै हेर्ने हो भने प्रकाश शरण महत पनि हुनुभयो, त्यसपछि वर्षमान पुन हुनुभयो, भौतिक पूर्वाधार मन्त्री पनि चेन्ज हुनुभयो, सहरी विकास मन्त्री पनि। तपाईँहरूले त सबैलाई ताकेता गर्नुभयो नि त, जतिसुकै मन्त्रीहरूको फेरबदल भए पनि।
गर्यो गर्यो
अब आएर हेर्ने हो भने फेरि सरकार परिवर्तन हुँदा त तपाईँहरू त शून्यमा पुग्नुभयो नि।
हो हो।
यहाँहरूको अवस्था जहाँको त्यहीँ, तर सरकार त नयाँ अवस्थाबाट सुरु हुँदैछ। अब के गर्ने त भने महासङ्घले केही त्यस्तो रणनीति बनायो
अब हामीले वास्तवमा योभन्दा अगाडि गत साल यही बेला रकम नपाएपछि, पैसा नपाएपछि हामीले झन्डै झन्डै साउनमा 16 दिन जति आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दै जाँदाखेरि सरकारले आन्दोलनलाई रोक्नलाई हत्कण्डा अपनायो, आन्दोलन पनि रोकियो, वार्ता पनि भयो। वार्ताको जुन वार्ता गरिएको थियो, वार्ता यति हामीले नाजायज कुनै पनि कुराहरू हामीले उठाएका थिएनौँ। ऐन कानुन र हामीले काम गरेको बापतको रकम दिनुहोस् भनेर हामीले सरकारसँग उठाएका थियौँ। ती मागहरू सरकारले दोहोरो कुरा नगरिकन माग पुरा गर्यो, तर आजसम्म ती मागहरू पुरा भएको अवस्था छैन।
भने आश्वासन दियो, माग त यथास्थिति नै छ।
आश्वासन दियो, माग चाहिँ त्यसको पुरा गरिएन र अब पनि फेरि अब हामी बाध्यता, त्यही बाध्यतामा हामी पुग्न सक्ने सम्भावना हामीले देखेका छौँ।
हो
हामी चाहिँ आन्दोलनमा फेरि पनि हामी सडकमा आन्दोलनमा जानुपर्छ कि भनेर महासङ्घले चाहिँ अब यो विचार गरिरहेको अवस्था छ। नयाँ सरकार सम्भवतः आज अथवा भोलिसम्म नयाँ सरकार बनिसक्ने अवस्था छ।
तपाईँले भन्नुभयो हजुर
बनिसकेपछि एक दुई चरण हामी सरकारसँग हाम्रा समस्याहरू राख्छौँ, त्यसपछि महासङ्घले अगाडि कसरी अगाडि बढ्ने भन्ने कुरा हामी चाहिँ यहाँहरूलाई नै अगाडि राखेर हामी त्यसलाई चाहिँ निर्णय गर्छौँ।
राख्छौँ। यहाँले भन्नुभयो योभन्दा अगाडि यहाँले आन्दोलन गर्दा साउन महिनामा थियो भनेर होइन, त्यो हिसाबले हेर्नु त एक वर्ष अब साउन लागिहाल्यो, एक वर्ष भयो।
हो, एक वर्ष भयो।
यो एक वर्षको अवधिसम्म एक किसिमले तपाईँहरूलाई आशावादी सरकारले बनाएर तपाईँहरूले आन्दोलन स्थगित गर्नुभयो नि, किन यो समय तपाईँहरू चुपचाप बस्नुभयो अथवा तपाईँहरूको पहल जारी भएको थियो अथवा सरकारलाई दबाब कम भयो कि के भयो त? यो एक वर्षलाई कसरी समीक्षा गर्नुहुन्छ यहाँहरूको महासङ्घको भूमिकालाई?
होइन, हामी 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 चुप लागेनौँ, हामी बारम्बार सरकारलाई घचघच्याइरहेका छौँ। यो बिचमा एउटा सरकारले अब माग पुरा गरेको भनौँ अथवा नभनौँ, एउटा चाहिँ म्याद थपको निर्णय सरकारले गरिदियो, जस त्यो पनि फागुनको 21 गते आएर चाहिँ सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन सरकारले गरिदिनु भयो।
हजुर हजुर हजुर, त्यो चाहिँ एउटा सकारात्मक भन्नुहुन्छ त्यसलाई?
त्यसमा पनि त्यसलाई पनि अब आंशिक रूपमा हामी सकारात्मक भन्छौँ। वास्तवमा चाहिँ अब अहिले सरकारले भुक्तानी दिन सकेन, अब त्यो 13औं संशोधनको औचित्यता छ कि छैन, अब औचित्यता रह्यो कि रहेन? अब सरकारले अब अहिले म्याद थप गर्न न, अबका प्रोजेक्टहरूलाई, हिजो भुक्तानी नदिएका प्रोजेक्टहरूलाई, हिजो असार मसान्तसम्म म्याद भएको प्रोजेक्टलाई भोलि तपाईँको म्याद सिद्धिने बित्तिकै अब असार मसान्तमा म्याद सिद्धियो, अब भोलि भुक्तानीको लागि त म्याद थप त गर्नु पऱ्यो नि। अब त्यो 13औं संशोधनको औचित्यता त्यहाँ रह्यो कि रहेन? अब त्यसपछि 14औं संशोधन अब सरकारले ल्याउनु पर्छ कि पर्दैन, अब त्यो सरकारले विचार गर्ने कुराहरू हो। त्यहाँनिर लेखिएको छ यो कारणले के के कारणले चाहिँ तपाईँहरूको म्याद थप हुन सकेन भनेर चाहिँ उहाँहरूले दिनुभएको छ। सरकारले आफूले भुक्तानी नदिने अहिले व्यवसायीलाई चाहिँ तपाईँलाई के अरे लगेर उसलाई चाहिँ विभिन्न कारवाहीहरू गरेर व्यवसायीलाई चाहिँ अनि उहाँहरूलाई चाहिँ कारवाही मात्रै गरेर व्यवसायीलाई त्यसरी सकिन्छ त? ऐन नियम संशोधन गर्नु पऱ्यो भने उहाँहरूले विभिन्न कजहरू राखिदिनुहुन्छ, त्यहाँ चाहिँ विभिन्न कारणहरू राखिदिने, विभिन्न त्यो म्याद थप गर्नलाई पनि यति जटिल बनाइदिनुहुन्छ कि त्यहाँनिर गएर त्यो पनि त्यो 13औं संशोधनको औचित्यता अब समाप्त भइसकेको अवस्था छ। असार मसान्तमा आएर उहाँहरूले भुक्तानी गर्नु भएन, अब 14औं अथवा चाहिँ कतिौँ संशोधन लिएर आउनुहुन्छ र उहाँहरूले चाहिँ हामीलाई फेरि म्याद थप गरेर हाम्रा बाँकी रहेको रकमहरू, हाम्रा सम्पन्न भइसकेका आयोजनाहरूलाई पनि उहाँहरूले चाहिँ फेरि म्याद थप गरेर फेरि सम्पन्न गरेर चाहिँ उहाँहरूले चाहिँ भुक्तानीको प्रक्रिया मिलाइदिनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ आशा लिएको छौँ वास्तवमा।
हजुर, अब नयाँ सरकार बन्दैछ, बजेट हेर्ने हो भने यस अगाडिको सरकारले ल्याएको अब नयाँ बन्ने सरकारले होइन होइन, यो बजेटलाई नै उहाँहरूले कसरी हुन्छ फेल गरौँ भन्ने एउटा प्रयास पनि गरिसकेको राष्ट्रिय सभाबाट, त्यो हिसाबले त्यहाँ बजेटभित्रै समावेश भएको एउटा पनि छ।
हजुर,
कुनै पनि खराब किसिमका परियोजना छन् भने त्यसलाई चाहिँ स्थगित गर्ने भन्ने हिसाबले सरकारले एउटा खाका तयार पारेको थियो, बजेटमा त्यो कुरा उद्घोष पनि भएको थियो। अब के त नयाँ सरकार, पुरानो बजेट होइन, त्यही कार्यान्वयन होला नहोला, त्यसमा केही संशोधन हुने कुरा पनि बन्ला, यसबाट तपाईँहरू कतिको आशावादी बन्ने स्थिति रहन्छ कि तपाईँहरूको लागि आशा हुने कुरा थप केही नयाँ नयाँ सरकारले गर्छ कि?
होइन, अब हामीले त वास्तवमा नयाँ सरकार आउने बित्तिकै हामीले आन्दोलन, हामी अस्ति 25 गतेबाट 26 गतेबाट आन्दोलन गर्छौँ भनेर हामी तयारी पनि भएको अवस्था हो। तर नयाँ सरकार आउने भएको हुनाले नै हामीले केही दिन कुरेको अवस्था छ। मैले अघि पनि भने, अब नयाँ सरकार आउने बित्तिकै सम्भवतः अर्थमन्त्री र हाम्रो भौतिक मन्त्रीहरूसँग हामी बसेर छलफल गरिसकेपछि उहाँहरूको धारणा कस्तो आउँछ, त्यो पछि महासङ्घले आफ्नो बाटो अगाडिको बाटो तय गर्छ। र आशा गर्नुपर्ने कुराहरू पनि धेरै छन्, किनभने नेपालका सबभन्दा ठुला राजनीतिक दलहरूले अहिले चाहिँ सरकार सञ्चालन गर्ने अवस्था बनेको छ। उहाँहरूले गर्ने कामहरू भनेको राज्यका विकास निर्माण नगरिकन राज्य अगाडि बढ्दैन भन्ने कुराहरू पनि उहाँले बुझ्नु भएको छ। निर्माण व्यवसायहरूको पैसा पुँजीगत खर्च नभयो भनेदेखि तपाईँको बजार चलायमान हुँदैन भन्ने कुराहरू पनि उहाँले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि सबै बुझेका सरकार आउँदै हुनुहुन्छ, सबै कुराहरू बुझ्नु भएको छ। हुन त हिजोको सरकारले पनि नबुझेको होइन, यो कुरा बुझेको हो, तर पनि धेरै कुराहरू बुझेका दुईटा पार्टी मिलेर बन्ने सरकारले भोलि हाम्रो समस्या समाधान गरिदिन्छ भन्ने हामीलाई आशा छ। तर हाम्रो रकमहरू भुक्तानी गर्दै जाँदाखेरि जुन आयोजनाहरूको लागि बजेट छुटिसकेको अवस्था छ, त्योबाट भोलिको लागि हाम्रो रकमहरू अहिले जुन बाँकी रह्यो त्यो रकमहरू भुक्तानी हुन सक्दैन। त्यसले गर्दा राज्यले एउटा छुट्टै एउटा चाहिँ फन्ड तयार गरेर वास्तवमा यहीबाट एउटा फन्ड पुरानो र जति पनि रकमहरू छन् त्यो रकमहरूको लागि एउटा राज्यले एउटा फन्ड तयार गरिदिएर त्योबाट चाहिँ विगतदेखिका भुक्तानीहरू र भुक्तानी बाँकी रहेका रकमहरू चाहिँ भुक्तानी गरिदियो भनेदेखि राज्यलाई पनि भोलि चाहिँ अर्को वर्षबाट त्यसलाई चाहिँ बाँकी रकम चाहिँ यति छ भन्ने कुराहरू राज्यले पनि बेहोर्नु पर्दैन र व्यवसायीहरूले पनि नयाँ सरकार आउने बित्तिकै एउटा राहतको महसुस चाहिँ हामीले महसुस गर्न पाउँछौँ।
गर्न सक्छन्।
हामीले अब एउटा आशा गरौँ केही दिनभित्रमा हाम्रो ती आशाहरू चाहिँ पुरा हुनेछन् भन्ने हामीले चाहिँ सरकारसँग आशा गरेका छौँ।
जो सरकारले पनि चासो राखेको छ त्यही भएको हिसाबले सांसदहरूसँग अर्थ समितिमा छलफल पनि भएको थियो।
हो,
त्यति बेला चाहिँ अर्थ सचिव मधुकुमार मरासिनीले नियम सङ्गत लागेका ठेक्काहरूको चाहिँ भुक्तानी रोकिएको छैन भनेर दावी पेश गर्नुभयो। उहाँको यो भनाइको अर्थ चाहिँ के हो त? कस्तो नियमसङ्गत?
अब यो हामीले पनि वास्तवमा बुझेनौँ। अब हामीलाई राष्ट्रिय पत्र पत्रिकामा सूचना निकालिन्छ, अनि त्यसपछि अहिले त तपाईँको इजिबी सिस्टम छ, त्यो बोलपत्र चाहिँ अब अहिले तपाईँको हार्ड कपी पनि हाल्न पाइँदैन, सबै इबिडबाट चाहिँ टेन्डरहरू दर्ता गरिन्छ, हामीलाई त्यहाँबाट सूचना आउँछ, त्यो हरेकले हेर्न पाउँछ त्यो सूचनाहरू। त्यहाँबाट आएका टेन्डरहरू हामीले भाग लिएका हुन्छौँ, त्यो भाग लिएका टेन्डरहरूमा राज्यका निकायले बसेर सम्झौता गरेको हुन्छ र राज्यकै निकाय बसेर त्यहाँनिर चाहिँ त्यो कामहरू गराएको हुन्छ। अब त्यो नियम सङ्गत भयो कि भएन भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले बुझ्दैनौँ। वास्तवमा कुन ठेक्का चाहिँ नियम सङ्गत भएको छ, एउटा नेपाल सरकारै बसेर एकपट्टि छाप लगाएको छ, एकपट्टि निर्माण व्यवसाय बसेर एकापट्टि छाप लगाएको हुन्छ। त्यसले गर्दा कुन चाहिँ ठेक्का नियम सङ्गत हो, कुन चाहिँ ठेक्का चाहिँ यो के अरे नियम असङ्गत रूपमा चाहिँ ठेक्का लाग्यो भन्ने कुराहरू चाहिँ यो हामी बुझ्दैनौँ। वास्तवमा राज्यकै निकायले बुझ्नुपर्ने हो नि, सार्वजनिक खरिद ऐन नियमावली र त्यही अन्तर्गत बनेका विभिन्न निर्देशिका अन्तर्गत बसेर ठेक्का निकालेको होला नि त। कुन चाहिँ ठेक्काहरूमा चाहिँ व्यवसायीले अब हरेक व्यवसायीले रातो किताब हेर्दै जानुपर्ने हो त, रातो किताबमा के लेखेको छ, कति बजेट छ, कहाँ छ भन्ने कुराहरू व्यवसायीले हेर्दै जानुपर्ने हो र त्यो राज्यले तोकेको कुराहरू, राज्यले निकालेका सूचनाहरू त आधिकारिक नै हुन्छ होला नि त त्यो त। त्यसले गर्दा त्योबाट निकालेका, त्योबाट भएका गरेका कामहरू हामीले चाहिँ नियमसङ्गत भन्छौँ, तर उहाँहरूले कुन चाहिँ नियम विपरीतका कामहरू भएको देख्नु भएको छ, त्यसलाई त जुन नियम विपरीतका कामहरू भएको छ, नियम विपरीतका कामहरू गरेका छन्, त्यस्ता मन्त्रालयलाई कारवाही गर्नु पर्यो, त्यस्ता आयोजनाकालाई कारवाही गर्नु पर्यो, त्यस्ता विभागका कर्मचारीलाई कारवाही गर्नु पर्यो। अनि उहाँहरू चाहिँ के हेरेर बस्नु भएको छ त? अनि व्यवसायीले त्यत्रो काम भइजान्जेलसम्म त्यो बाटो चल्यो, पुल बन्यो, पुल चल्यो, त्यहाँबाट अहिले गाडी गुडी राखेको छ, जनताले त्यो बाटो हिँडिराखेको छ, अनि अहिले चाहिँ त्यसलाई चाहिँ नियम सङ्गत भएन भनेर चाहिँ उहाँहरूले एउटा सिंहदरबारभित्र बसेर उहाँहरूले बोल्न सुहाउने कुरा हो र त्यो भएन भने व्यवसायीलाई होइन, सम्बन्धित निकायका कर्मचारीलाई चाहिँ उहाँहरूले कारवाही गर्न सक्नु पर्यो।
त्यति काम भइन्जेल के हेरेर बस्नु, भुक्तानी दिने बेलामा उहाँहरूले समस्या देख्नुभयो। हजुर, अब कर्मचारीले हेर्ने हो भने नियमसङ्गतको बहानामा दोष लगाएको स्थिति देखियो। सरकारलाई भन्ने हो भने कर्मचारी तन्त्रबाटै सहयोग भएन भनेको सुनिन्छ नि त। अब यो मारमा त तपाईँहरू पर्नुभएको जस्तो देखियो होइन?
हो, हामी यसको त प्रत्यक्ष मार त निर्माण व्यवसाय नै हो नि।
हजुर,
वास्तवमा भनौँ न अर्थ मन्त्रालय र तपाईँले भनेअनुसारै अर्थ मन्त्रालय र अन्य मन्त्रालयहरूको दुवैजनाको चपेटामा चाहिँ निर्माण व्यवसायहरू अहिले परेको अवस्था छ।
हो।
एउटा विडम्बना, एउटा तपाईँको जिल्लामा काम हुन्छ, एउटा जिल्लामा दुर्गममा हुम्लामा काम होला, तपाईँको हुम्लामा काम गरेको व्यवसायी पैसा लिनको लागि असार 15 देखि असारको 25-30 गतेसम्म तपाईँको चाहिँ सिंहदरबारमा आएर अर्थ मन्त्रालयमा धाउनु पर्ने एउटा बाध्यता कसरी बाध्यता बनाइएको छ कि वास्तवमा एउटा दुःखपूर्ण कुरा होइन। हुम्लाको मान्छे टेन्डर निकाल्छ, हुम्लाले टेन्डर निकाल्छ, हुम्लाले काम लगाउँछ, अनि त्यहाँबाट आएर अर्थ मन्त्रालयमा आएर ऊ कुरेर बस्छ, ऊ बाध्यता बस्छ, ऊ कुरेर बस्छ, त्यहाँनिर बस्छ, अनि तपाईँको चाहिँ नियम सङ्गत छैन भनेर अर्थ मन्त्रालयले भनिदिन्छ। ऊ बिचरा चाहिँ त्यहाँ घरबार विहीन भइसकेको अवस्था छ, उसले के गरोस् त्यो बेलामा चाहिँ, कस्तो अवस्थामा ऊ के गर्छ होला, त्यो व्यवसाय के गर्छ। र अलिक अघि नै मैले भने अनुसारै उहाँहरूले सम्बन्धित निकायलाई कुन कुन ठेक्काहरू लगाएको छ र कुन कुन ठेक्कामा काम हुँदैछ भन्ने कुरो त त्यो त पहिले निगरानी गर्नुपर्ने होइन र उहाँहरूले पहिले निगरानी गर्नु पऱ्यो नि त। यो ठेक्का चाहिँ नियमसङ्गत, यो ठेक्का चाहिँ नियम विपरीत ठेक्काहरू छन् भन्ने कुराहरू चाहिँ उहाँहरूले भन्न नसक्ने, अनि त्यहाँबाट निर्माण व्यवसायलाई चाहिँ अन्तिममा आएर निर्माण व्यवसायले अर्थ मन्त्रालय पूर्ण लाउनु पर्ने बाध्यता यो अहिलेको यो चाहिँ एउटा चाहिँ परिपाटीको नराम्रो परिपाटी एउटा जन्मिराखेको छ। यसलाई चाहिँ आउने सरकारले यता छिटोभन्दा छिटो यसलाई चाहिँ अन्त्य गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहिँ माग हो वास्तवमा चाहिँ।
अब रोशन सर, जस्तो तपाईँहरूले भुक्तानी पाउनु भएन त्यो सत्य कायम छ। अर्कोतर्फ हेर्ने हो भने सरकारले पनि पटक पटक आश्वासन दिएको छ हामी तपाईँहरूको भुक्तानी गर्छौँ भनेर। पछिल्लो पटक संसदमै प्रधानमन्त्री प्रचण्ड रहँदा नै उहाँले बोल्नुभएको कुरामा पनि कुनै किसिमको समस्या छैन भनेर एकपटक बोल्नु पनि भएको थियो अन्तिम उहाँको प्रश्न उत्तर, सांसदहरूको प्रश्न उत्तरको क्रममा। अब यो स्थिति हो भने सरकारले ठेक्का सम्झौता गरेर काम लगाइसकेपछि यो भुक्तानी दायित्वबाट भाग्ने यो परिस्थिति चाहिँ किन बन्यो होला? खास अर्थ चाहिँ के हो त? दिन्न भनेर कसैले नभन्ने, तर भुक्तानीको दायित्वबाट सरकार भागेको पन्छेको जस्तो पनि देखिने
मैले तपाईँलाई अघि पनि भने, वास्तवमा एउटा हुम्लाको उदाहरण दिएँ मैले। हुम्लाको एउटा कार्यालय प्रमुखले ठेक्का लगाइसकेपछि त्यो भुक्तानी दिने दायित्व पनि उहाँको हो, समन्वयको अभाव पनि हो, र त्यसको भुक्तानी दिने दायित्व जसले चाहिँ काम लगायो नि उहाँले गर्ने, उहाँको पनि दायित्व हो नि, उहाँको दायित्वमा पर्छ।
भने के समन्वय अभाव हो? यो समन्वय अभाव, काम लगायो उसैले जिम्मेवारी हो।
हामी सिंहदरबार धाउने होइन भन्छौँ हामीले।
उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरू अर्थ मन्त्रालयमा गएर तपाईँहरूले चाहिँ गर्नुहोस् है, नभए पैसा आउनेवाला छैन।
भनेपछि सरकारको गाउँ गाउँमा सिंहदरबार भन्ने आफ्नो नाराले सरकारलाई नै गिजाइरहेछ।
त्यो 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 त अब कुनै निकायमा त होला पनि, तर यो अहिलेको जुन यो आर्थिक उसको कुरा छ, जुन हाम्रो चाहिँ निर्माण व्यवसायीहरू त आफ्नो पहुँच भएन भनेदेखि पहुँच नहुनेहरूले त तपाईँको कुनै रकम भुक्तानी पाउन पनि नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि जुन मैले अघि नै तपाईँले कुरा जोडौँ, मैले यो भुक्तानीको के अरे दायित्वको कुरा अथवा जिम्मेवारीको कुरा, जिम्मेवारी कसैले नलिने भएर कि तपाईँको एउटा ठेक्का सम्झौता गर्यो, त्यो कार्यालय प्रमुख कहाँ सरुवा भएर जानुहुन्छ, त्यो पछि आउनेले कति दिन बस्नुहुन्छ त्यहाँ ठेगान छैन, उहाँको बसिसकेपछि पनि त्यसको मैले भनिनँ असार 15 गतेसम्म काम गर्ने, असार 15 गतेपछि अनि त्यसपछि अर्थ मन्त्रालयलाई धाउनै पर्ने बाध्यता जुन छ, त्यसले गर्दा हाम्रो भनाइ के हो भने जुन निकायले काम लगाएको छ, जुन निकायले सम्झौता गरेको छ, त्यो निकाय जिम्मेवारी हुनुपर्छ, हामी होइन।
हजुर, त्यही निकाल्ने।
हामीलाई काम लगाउनको लागि उहाँहरूले हिजो काम नगरे बापत गर्ने सजाय, यति कडा सजाय छ निर्माण व्यवसायलाई गर्ने, उहाँले गर्नुहुन्छ नि, अर्थ मन्त्रालयले त गर्ने होइन नि, त्यही कार्यालय प्रमुखले गर्नुहुन्छ। त्यसले गर्दा त्यो सम्पूर्ण र त्यसको सम्पूर्ण दोषीको भागीदार कार्यालय प्रमुखले बन्नुपर्छ। जसरी उहाँले हामीलाई कारवाही गर्नुहुन्छ त्यसरी नै उहाँले त्यसको जिम्मेवारी पनि लिनुपर्छ। र मैले त सबै जिल्लाहरूलाई हामीले के भनेको छौँ भनेदेखि अहिले आफ्नो रकमहरू जति जहाँबाट लिनुपर्ने हुन्छ त्यो रकमको सम्बन्धित कार्यालयमा गएर तपाईँ धरना बस्नुहोस्, त्यहीँबाट उहाँको जिम्मेवारीमा हो, होइन भने कार्यालय छोडेर हिँड्नुहोस् भनेर हामीले त्यसलाई चाहिँ सबै साथीहरूलाई अनुरोध पनि गरेका छौँ सबै जिल्लासँग।
रोशन सर, अब सरकार गठन प्रक्रिया अगाडि बढ्दैछ, को अर्थमन्त्री बन्ने भन्ने चर्चा पनि नभएको होइन, तर शपथ ग्रहण भएर नियुक्ति नभएसम्म यसै भन्ने कुरा रहँदैन। भौतिक पूर्वाधार मन्त्री को आउनुहुन्छ त्यसको आधारमा तपाईँहरू कति दिन पर्खिनुहुन्छ उहाँहरूको भूमिकाको लागि र अनि त्यसपछि सशक्त कदम चाल्ने, त त्यस्तो केही छ यहाँहरूको छलफल भएको?
अब हामी खासै त्यस्तो चाहिँ अब छिटै हामी भनौँ न छिटै नयाँ अर्थमन्त्रीज्यू र भौतिक मन्त्रीज्यू आउनुभयो भनेदेखि हामी उहाँहरूलाई नै उहाँसँगै हाम्रो कुरा दुईटा मन्त्रालय थाहा पाएको विषय हो।
नबुझेको त होइन, फेरि उहाँहरूले नथाहा पाएको विषय त होइन यो।
अब सम्भवतः अब नाम कतै अब सुनिएको छ, पुरानै अर्थमन्त्रीज्यू कतै पहिलाकै पूर्व अर्थमन्त्रीज्यूको नाम सुनिएको छ।
हजुर, आउनुहुन्छ
वास्तवमा उहाँ आउनुभयो भने अब यो पूर्वाधार मैत्री पनि अर्थमन्त्रीज्यू आउनुहुन्छ भन्ने कुराहरू हामीले बुझेका छौँ। उहाँले अलि सरलता पनि छ उहाँसँग होइन, त्यो होला, आशा गरौँ आउने बित्तिकै हामीसँग चाहिँ वार्ता हुन्छ र भौतिक मन्त्रीज्यू पनि
ताकि यदि यो तपाईँहरूको समस्या समाधान भयो भने एक प्रकारले अहिले पनि नयाँ सरकारले जस पनि राम्रै पाउँछ होइन?
पाउन सक्छ, नयाँ सरकारले नै पाउँछ। यसलाई चाहिँ यो छुट्टिसकेको बजेटबाट होइन कि यो जुन आयोजना परेको बजेटभन्दा पनि कुनै एउटा छुट्टै एउटा बास्केट तयार गरेर पुराना रकमहरूको चाहिँ भुक्तानी यसरी गर्ने भनेर एउटा सरकारले निर्णय गरिदियो भने सम्पूर्ण व्यवसायहरू खुसी हुन्छन् र आआफ्ना साइडमा आफ्ना काममा चाहिँ फर्किनलाई व्यवसायहरू चाहिँ फर्किनेछन्।
हजुर, अब अर्को एउटा मुख्य प्रश्न, जस्तो सरकार परिवर्तन हुने, यो परिवर्तनको खेलसँगै भनौँ न यहाँहरूको निर्माण व्यवसाय पनि कुनै न कुनै राजनीतिक दल पार्टीसँग आबद्ध भएको, संसदमै पुगेको, मन्त्रीसम्म बनेको स्थिति पनि छ होइन? तर तपाईँहरूको समस्या यथास्थितिमै छ। तपाईँ जस्तो निर्माण व्यवसायी संसद र सरकारमा पुगेको अर्थ चाहिँ के भएको छ त महासङ्घको लागि
उहाँहरू बोल्नुहुन्न। अब यो पार्टी सिस्टममा चाहिँ के हुँदो रहेछ भने पार्टीको व्हिप भन्नु हुँदो रहेछ, पार्टीले जे बोल भन्यो त्यो कुरो बोल्ने, त्योभन्दा बाहेक केही पनि कुराहरू उहाँहरू बोल्नुहुन्न।
लाग्छ?
आफू कालो सूचीमा जाँदै हुनुहुन्छ, आफ्नो ठेक्का तोडिँदैछ अनि नियम विपरीत अथवा चाहिँ नियमसङ्गत रूपले काम गर्दा गर्दै पनि आफ्नो ठेक्काहरू पनि तोडिँदैछ भने पनि त्यस विषयमा पनि उहाँहरू बोल्नुहुन्न। यसको लागि चाहिँ बोल्ने भनेको नेपाल निर्माण व्यवसायी महासङ्घै हो, त्यही मात्रै हो, त्यसैले ठेक्का लिएको छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि बुझ्नु भएको छ। त्यसले गर्दा उहाँहरू गएर त्यो ठाउँमा बसेर संसदमा बसेर हाम्रा निर्माण व्यवसायहरू मान्ने भएको छन्, मन्त्री भएको छन्, प्रधानमन्त्री नै होलान् भोलि, तर पनि यो समस्याको विषयमा उहाँहरू कुरो राख्नुहुन्न, बोल्नुहुन्न।
बोल्नुहुन्न। त्यति बेला उहाँहरू त्यो पार्टीकै व्हिपभन्दा अलग रहनुहुन्न।
पार्टीकै एउटा चाहिँ पार्टीकै नेता हुनुहुन्छ उहाँहरू चाहिँ, निर्माण व्यवसायको नेता कहिले पनि हुनु भएन र कोही पनि हुन चाहनु भएन। त्यसमा
हजुर, अब आर्थिक वर्षको हामी अन्तिम पल, अन्तिम घडी, अन्तिम समयमा भएको स्थितिमा अब तपाईँहरूले कसरी हेर्नुहुन्छ यो आर्थिक वर्ष जुन आजसम्म त चालु नै छ, भोलिसम्म रहन्छ, तपाईँहरूले समीक्षा गर्नुपर्दा यो एक वर्षलाई कसरी हेर्नुहुन्छ? केही आशावादी पनि बन्ने स्थिति बन्यो कि यहाँहरूको तनावै तनावमा गयो कि ब्याङ्कले यहाँहरूलाई ताकेता गरेको गरेको छ, तपाईँहरूले जहाँ जहाँबाट सामान लिनुभयो निर्माण सामग्री उनीहरू पनि तपाईँहरूको पछि लागेको लागेको छ होइन? एक प्रकारले चैनको सास फेर्ने अथवा शान्तिको समय चाहिँ रहेन है एक वर्षको समय,
यो रहेन। यो चाहिँ यो आर्थिक वर्ष त झन् गत सालको भन्दा पनि झन् डामाडोल भयो र साथीहरू एकदम व्यवसायीहरू चाहिँ अहिले कसरी आफ्नो ज्यान जोगाएर हिँडौँ भन्ने अवस्थामा छ।
झन् डामाडोल भयो।
त्यसले गर्दाखेरि हामी त गत सालदेखि नै आन्दोलनमा थियौँ नि त, आन्दोलन थियौँ गत सालदेखि नै। त्यसको निरन्तर आउँदै आउँदै गर्दा मैले अघि पनि होइन फागुन 21 गते बल्ल एउटा नियमावली संशोधन भयो, त्यो पनि अपुरो अधुरो रह्यो, त्यो पनि रह्यो। अब यो असार मसान्तमा आइपुग्दाखेरि त्यसको औचित्य समाप्त भयो। त्यसले गर्दाखेरि अब सरकारले अर्को म्याद थपको लागि अर्को एउटा निर्णय पनि ल्याउनुपर्छ भनेर हामी चाहिँ अगाडि भन्न चाहन्छौँ। र अर्को कुरा भनेको जुन आर्थिक उपार्जनको कुरो थियो, आर्थिक उपार्जन अगाडिभन्दा पनि त्यो पछाडि सरेको छ। हामीले जुन ठाउँबाट सामानहरू खरिद गरेका छौँ तिनीहरूलाई पैसा दिन सकेका छैनौँ। हामीले लगाएका मजदुरहरूलाई हामीले जुन काममा लगायौँ त्यो मजदुरहरूलाई पेमेन्ट गर्न सकेको अवस्था छैन। अब हिजो तपाईँले भन्नुभयो आर्थिक वर्षको अन्तिम आजभन्दा आजै हो वास्तवमा चाहिँ आर्थिक वर्षको, तर निर्माण व्यवसायहरूको लागि तपाईँको झन्डै झन्डै 24 गते राति 12 बजे अथवा 25 गतेदेखि नै खाताहरू सम्पूर्ण खाताहरू राज्यका खाताहरू सब बन्द भइसकेको अवस्था छन्।
भन्दैछ।
हाम्रो लागि त त्यही दिनबाट चाहिँ आर्थिक वर्षको अन्त्य भइसकेको अवस्था छ। त्यही पनि हामीले केही व्यवसायीहरूलाई अथवा चाहिँ आफूले सामान किनेका आफ्ना जो काम लगाएका उनीहरूलाई चाहिँ हामीले एउटा अहिले पनि हामीले झुक्क्याइरहेको अवस्था छ। वास्तवमा चाहिँ असार मसान्त भनेको आज हो, भोलि नै हो, 31 गते बेलुकासम्म चाहिँ हाम्रो पैसाहरू आउँछ भनेर हामीले अझै पनि हामीले चाहिँ उहाँहरूलाई कुराइरहेको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूले पत्याइराख्नु भएको अवस्था चाहिँ छैन अहिले पनि। त्यसले गर्दा हामी यो साल बाध्यतावश आफ्ना एउटा के भन्ने अब आफ्नो एउटा चाहिँ परिवार चलाउनलाई पनि एउटा धौधौ भएको अवस्था छ। सबैजनाको परिवार सञ्चालन गर्नलाई पनि एउटा धौधौ छ। काम नगर्दाखेरि त्यो व्यवसाय कालो सूचीमा जान्छ, कालो सूचीमा जान्छ, धरौटी जफत हुन्छ। भए गरेका त्यो काम गर्नलाई जति रकम लाग्छ त्यो सम्पूर्ण रकम चाहिँ त्यो व्यवसायीको घर घरानाबाट असुल उपर गरिनेछ भनेर पनि त्यो ऐनहरूमा लेखेको छ। त्यो समेत हुँदैछन् हाम्रा व्यवसायीहरूको हुँदैछन्। कतिपयलाई अहिले घरमा नबसेर काठमाडौँ आएर उहाँहरू चाहिँ अदालत चारिराख्नु भएको अवस्था छ धेरै साथीहरूको। त्यस्तो अवस्था अहिले निर्माण व्यवसायहरूले अहिले भोगिराख्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि यो आर्थिक वर्ष सुखद होइन, बहुत दुःखदको आर्थिक वर्ष चाहिँ अहिले हुँदैछ। त्यसले गर्दाखेरि म सम्पूर्ण निर्माण व्यवसाय साथीहरूलाई योबाट नआत्तिन र अब आउने नयाँ आर्थिक वर्ष नयाँ सरकारसँग केही आशा गरौँ।
नयाँ आर्थिक वर्ष र नयाँ सरकार होइन?
उहाँहरूले हाम्रा आशालाई मार्न दिनुहुने छैन भन्ने हामी चाहिँ सम्पूर्ण व्यवसायीहरूलाई यही आश्वासन दिन चाहन्छौँ।
हस्, धन्यवाद रोशन सर। यो अब तपाईँहरूको विषम परिस्थिति नै रह्यो एक वर्षको अन्तराल। नयाँ अपेक्षा गरौँ, नयाँ सरकार नयाँ आर्थिक वर्ष हामीले प्रसङ्ग जोडिहाल्यौँ। अलिकति आशावादी बन्नुपर्ने स्थिति छ। केही समीक्षा र छलफल नयाँ सरकारसँग नभइकन आन्दोलित हुने अवस्था पनि रहँदैन।
छैन, भएन।
त्यस कारणले गर्दा केही समय पर्खेर हेर, त्यसपछि यहाँहरूको महासङ्घको रणनीति आएपछि थप हामी छलफल गर्नेछौँ।
हस् हस्, धन्यवाद, धन्यवाद, हस्, नमस्कार।
यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम निर्माण सरकार आजलाई यति नै। आज हामीले निर्माण क्षेत्रमा देखिएका समस्याहरू र पछिल्लो समय सरकार परिवर्तनसँगै निर्माण व्यवसायले राखेको अपेक्षाको विषयमा केन्द्रित भयौँ। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।